So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, सदा चाहिँ आज पनि म तपाईँहरूको लागि एउटा नयाँ जब भ्याकेन्सीको अपडेट लिएर आइसकेको छु भनेर चाहिँ आज म भन्नेवाला छैन। सो सबैजनालाई welcome गर्न चाहन्छु। आज चाहिँ म तपाईँहरूलाई जब भ्याकेन्सीको अपडेट नभइकन मेरो लाइफमा एउटा खुसीको दिन आएको छ तपाईँहरूको कारणले। तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ र अहिले चाहिँ हामी लगभग 10,000को फ्यामिली भइसकेको छौँ, होइन? 10,000 मेम्बर पुग्न लागेको छौँ। सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला। र आजको दिन चाहिँ म तपाईँहरूलाई विशेष गरेर यहाँनिर नोटै गरेर आएको छु। के के कुरा भन्न गइरहेको छु भने मेरो युट्युब जर्नी, त्यसपछि मैले युट्युब कसरी सुरुवात गरेँ, अहिले चाहिँ मैले एडसेन्स कसरी युट्युबमा प्राप्त गरेँ, होइन? त्यसपछि अब युट्युब जर्नी कसरी सुरुवात गर्ने, तपाईँहरूलाई पनि म केही टिप्सहरू दिन गइरहेको छु। सो भिडियोलाई चाहिँ स्किप नगरी हेर्नुहोला, होइन? अब झ्याउ लाग्यो भने त स्किप पनि गर्न सक्नुहुन्छ। सो मैले चाहिँ फाइनली तपाईँहरूको कारणले गर्दाखेरि चाहिँ, होइन, गुगल एडसेन्स आज मात्रै पाएको छु। र गुगल एडसेन्स पाउनलाई मैले के कस्तो सङ्घर्षहरू गरेँ, कसरी गुगल एडसेन्सहरू पाइन्छ भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई सरसर्ती भन्न गएको छु। सो फर्स्टमा चाहिँ म तपाईँहरूलाई मेरो एउटा छोटो मिठो, होइन, तपाईँहरूलाई नि इन्ट्रेस्टिङ लाग्न सक्छ होला, युट्युब जर्नीको बारेमा भन्न गइरहेको छु। साथीहरू, मैले चाहिँ युट्युब जर्नी चाहिँ लगभग 2015-16बाट नै सुरुवात गरिसकेको थिएँ। गाउँमा भाइहरूसँग, भान्जाहरूसँग चाहिँ भिडियो खिच्ने, स्कुलमा मेरो सामसुङ J2 phone थियो, होइन? त्यहाँबाट चाहिँ म्युजिक भिडियोहरू खिच्ने, भिडियो एफएक्स भन्ने एउटा एप्लिकेसनबाट, अनि रमाइलो गर्ने, त्यसमा अरूको गीतहरू हालेर भिडियोग्राफी चाहिँ म खिचिसकेको थिएँ। अनि त्यो भिडियो खिच्दा खिच्दै मलाई चाहिँ, होइन, यो भिडियो सबैलाई कसरी देखाउने होला इन्टरनेटको माध्यमबाट भनेर चाहिँ मलाई त्यति बेलै दिमाग आइसकेको थियो। अनि मैले चाहिँ पर्सनल नाम गरेको टन्नै युट्युब च्यानलहरू खोलेँ, त्यसमा अपलोड गरेँ, होइन? तर त्यो मोनिटाइज गर्नको लागि चाहिँ त्यति बेला क्राइटेरियाहरू 1000 घन्टा, 4000 घन्टा अनि 1000 सब्सक्राइबर समथिङ के के पुर्याउने क्राइटेरियाहरू त्यो बेला पनि थियो क्या, होइन? अनि त्यो बेला त्यो क्राइटेरियाहरू पुगेन, एक वर्षभरिमा पुर्याउनुपर्छ भन्ने लाग्थ्यो मलाई चाहिँ। तर अब त्यो त त्यही च्यानललाई एक वर्षभित्रमा पुर्याए, जुनै वर्षमा पनि पुर्याए हुने रहेछ। तर त्यो मलाई ज्ञान नभएको कारणले मैले चाहिँ एक वर्ष कट्नु बित्तिकै फेरि अर्को च्यानल बनाउने, पछि काठमाडौँ छिरेपछि अर्को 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 गर्दा गर्दै मैले चाहिँ धेरैवटा च्यानलहरूको चाहिँ मेरो नामको, अरू अरू नामको च्यानलहरू चाहिँ जस वेस्ट नै भयो, होइन? त्यसपछि चाहिँ पछि चाहिँ मैले आएँ, यो युट्युब च्यानल चाहिँ अब ग्रो नहुने रहेछ। मैले पर्सनली एउटा भ्लग च्यानल बनाएको छु, होइन? त्यसको लिङ्क चाहिँ म यसैको डिस्क्रिप्सनमा राखिदिन्छु, पवन चामलिङ एकेए ठुले भनेर, होइन? त्यो च्यानलमा चाहिँ अब मेमोरीहरू, गाउँको मेमोरीहरू कलेक्सन गर्छु। बुवा मम्मी अनि गाउँको बुढाबुढीहरू, होइन, आफन्तहरूसँग बिताएको क्षणहरू चाहिँ यसमा अपलोड गर्छु। अनि तर अब चाहिँ म एउटा च्यानल चाहिँ फेस नदेखाइकन नै सुरुवात गर्छु, जहाँ चाहिँ अब म आफैलाई अप्ठ्यारो परेको कुराहरू चाहिँ अरूलाई सिकाउँछु, सेयर गर्छु अनुभवहरू भनेर चाहिँ मैले एउटा च्यानल डी सेवा भन्ने च्यानल खोलेँ। त्यसमा चाहिँ मैले सुरुवाती चरणहरूमा चाहिँ अब how to टाइपको, कसरी अनलाइन फर्महरू भर्ने, होइन, नेपालमा सजिलोसँग जबहरू कसरी पाउने, होइन, अनि जब अप्लाई गर्नको लागि के कस्तो डकुमेन्टहरू आवश्यकता पर्दछ, योग्यताहरू कस्तो कस्तो योग्यताहरू आवश्यकता पर्दछ, यस्तो यस्तो भिडियोहरू चाहिँ मैले तपाईँहरू सामु ल्याउन थालेँ। त्यो भिडियो चाहिँ तपाईँहरूले अत्याधिक मन पराइदिनु भयो, होइन? लगभग एक वर्षभित्रमा चाहिँ यो डी सेवा भन्ने च्यानलले चाहिँ 4000 घन्टा वाच टाइम प्लस 1000 सब्सक्राइबर क्रस गरिसकेको थियो। त्यसपछि मैले मोनिटाइजेसनको लागि चाहिँ अप्लाई गरेँ, होइन? अनि मोनिटाइजेसनको लागि चाहिँ अप्लाई गरेपछि मेरो च्यानल मोनिटाइज पनि भयो र फाइनली अहिले चाहिँ गुगल एडसेन्स पनि मेरो साथमा छ। अब यो गुगल एडसेन्स कसरी अप्लाई गर्ने भन्ने कुराहरू पनि म तपाईँहरूलाई सरसर्ती भन्छु। तर त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूले चाहिँ युट्युब स्टार्ट गर्दै हुनुहुन्छ भने एउटा के जेन्युन कुरा भन्न चाहन्छु भने तपाईँहरू युट्युब स्टार्ट गर्नुहोस्, होइन, तपाईँहरूसँग एउटा जेन्युन कन्टेन्ट हुनुपर्छ। आफ्नो जेन्युन कन्टेन्ट भयो भने चाहिँ तपाईँहरूले भिडियो कसैलाई पनि सेयर गरिरहनु पर्दैन, कसैलाई नि सब्सक्राइब गरिदिए, मेरो भिडियोलाई लाइक गरिदिए, सबै सामु पुऱ्याइदिए भन्नु पर्दैन। मेरो एउटा नराम्रो ह्याबिट पहिले के थियो साथीहरू, तपाईँहरूलाई भनौँ, होइन, मेरो पहिलेको एउटा नराम्रो ह्याबिट के थियो भने म युट्युबमा भिडियो हाल्थेँ, अनि त्यो भिडियो हाल्नु बित्तिकै चाहिँ फेसबुकमा पनि पोस्ट गर्थेँ, अनि त्यो फेसबुकमा चाहिँ 99 अदर्स ट्याग हुन्थ्यो कि मेरो। अहिले पनि म त्यो फेसबुक स्टोरीमा चाहिँ हुन्छ नि, पुरानो मेमोरीले चाहिँ मलाई रिकल गर्दाखेरि म त्यहाँ देख्छु, मैले चाहिँ 99 अदर साथीहरूलाई चाहिँ ट्याग गरेर अनि आफै पनि भ्युज बढाउने, बेला बेलामा हेर्ने, आफै हेरिरहने। अनि त्यसले गर्दा चाहिँ युट्युबमा नराम्रो इम्प्रेसन पर्छ साथीहरू, होइन? जस्तो त्यहाँनिर इन्ट्रेस्ट बेसको भ्युवर हुँदैन फर्स्टमा त, त्यसपछि उसले चाहिँ एक सेकेन्ड हेर्ने अनि हाम्रो भिडियो स्किप गर्ने, च्यानललाई सब्सक्राइब गर्ने, त्यति मात्र गर्छ। त्यो गऱ्यो भने चाहिँ हाम्रो च्यानलको रिच घट्छ साथीहरू। जति अडियन्समा जानुपर्ने हो त्यति रिच जाँदैन कि। अनि त्यो कारणले चाहिँ म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूले इन्ट्रेस्ट बेस अडियन्सलाई चाहिँ टार्गेट गरेर।
गरेर भिडियो बनाउनु भने त्यो भिडियो चाहिँ एकजना अडियन्सले, एकजना मात्र अडियन्सले चाहिँ तपाईँको भिडियो फुल भिडियो हेरिदियो भने त्यो चाहिँ युट्युब एल्गोरिदमले नै तपाईँको भिडियोलाई चाहिँ अर्को त्यस्तै भ्युवर सामु चाहिँ सजेस्ट गर्दो रहेछ क्या। यो कुरा चाहिँ मलाई बुझ्नलाई लगभग 10 वर्ष नै लाग्यो साथीहरू। तपाईँहरूलाई चाहिँ आज म जेन्युन कुरा भन्दैछु। यो जेन्युन कुराहरू चाहिँ कुनै पनि युट्युबरले आजसम्म सायद नेपालमा भनेको छैन जस्तो लाग्छ मलाई। अलिकति घमण्ड गरेरै भने मैले तपाईँहरूलाई होइन। अनि युट्युब एल्गोरिदम बुझ्नलाई चाहिँ मलाई धेरै वर्ष लाग्यो। त्यही भएर साथीहरू तपाईँहरूले चाहिँ भिडियो बनाउनुहोस्, कन्टेन्ट पेल्नुहोस्, तर कसैलाई पनि सेयर नगर्नुहोस् होइन। मैले यसरी फेस देखाएर भिडियो बनाउँदिनँ भनेको थिएँ, तर दुई चारजना साथीहरूले चाहिँ मलाई मेरो फेसबुक पेज डी सेवामा आएर सर फेस देखाएरै भिडियो बनाउनु न पनि भन्नुभएको थियो। त्यही भएर मैले चाहिँ यो भिडियो बनाएँ। र यो डी सेवा च्यानलमा चाहिँ अब अहिले लगभग भिडियोहरू आउन छोडेको छ, म अलिकति बिजी भएको कारणले। अब चाहिँ म महिनामा एउटा दुईवटा भिडियोहरू हाल्ने कोसिस गर्छु र इम्पोर्टेन्ट इम्पोर्टेन्ट जब भ्याकेन्सीहरूको चाहिँ अपडेटहरू तपाईँहरूले पाइरहनुहुनेछ। र पेजमा त मैले अपडेट पनि गरिरहेको हुन्छु। अनि मेरो पेज डी सेवा रहेको छ, त्यसको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा पनि छ, तपाईँहरूले चाहिँ त्यहाँ थिचेर पनि फलो गर्न सक्नुहुन्छ मेरो पेजमा। मेरो पेजमा चाहिँ लोकसेवा सामग्रीहरू अनि नेपालभरि खुलेको जागिरहरूको अपडेट पाउन सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ हामीले अनलाइन फर्महरू पनि भरेर धेरै सेवा सुविधा दिइसकेका छौँ होइन। कतिजनाले त्यो सेवा सुविधा लिनुभएको छ, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ यो गुगल एडसेन्सको बारेमा कुरा गर्दैछु साथीहरू। अब यो गुगल एडसेन्स भनेको चाहिँ अब हामीले चाहिँ गुगलबाट पेमेन्ट पाउनुको लागि चाहिँ एडसेन्स चाहिन्छ होइन। युट्युबमा पैसा कमाएर मात्र हुँदैन, त्यो पेमेन्ट डाइरेक्टली हामीले ब्याङ्कमा लिङ्क गर्नको लागि चाहिँ गुगलले दिएको पिन राखेर भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि आएको यो एडसेन्स हो। आज मात्र मैले चाहिँ यो जिल्ला हुलाक कार्यालय धादिङबाट लिएको हो। मैले पहिले पनि गुगल एडसेन्स अप्लाई गरेको थिएँ, त्यो चाहिँ उता आफ्नै जिल्ला उदयपुर गाईघाटमा अप्लाई गरेको थिएँ, त्यो मैले पाउन सकिनँ, त्यही भएर मैले पछिल्लो पटक रिअप्लाई गरेको। र यो गुगल, अब म तपाईँहरूलाई यो गुगल एडसेन्स चाहिँ कसरी अप्लाई गर्ने भन्ने कुरा म तपाईँहरूलाई भन्न गइरहेको छु। यो गुगल एडसेन्स अप्लाई गर्दा चाहिँ तपाईँहरूले आफ्नो सम्पूर्ण डिटेल्सहरू कहाँबाट चाहिँ गुगल एडसेन्स तपाईँहरूले रिसिभ गर्न चाहनुहुन्छ त्यो ठेगानाहरू चाहिँ त्यही ठाउँको पोस्टल कोडहरू राखेर चाहिँ तपाईँहरूले युट्युब मोनिटाइजेसन भइसकेपछि गुगल एडसेन्स अप्लाई गर्नुहोला। त्यसपछि तपाईँहरूले चाहिँ त्यसरी नै पाउनुहुन्छ। र यो गुगल एडसेन्सको पिन चाहिँ युट्युबमा कसरी राख्ने भन्ने कुरा चाहिँ म एउटा स्क्रिन रेकर्ड गरेर नै भिडियो बनाउँछु, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ साथीहरू। र त्यही नै हो, तपाईँहरूलाई अन्य केही कुराहरू जानकारी लिनु मन छ भने चाहिँ तपाईँहरूले निर्धक्कको साथ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी मेरो फेसबुक पेज डी सेवामा गएर पनि म्यासेज गर्न सक्नुहुन्छ र मेरो पर्सनली फेसबुक आइडी रहेको छ पवन चामलिङ राई। So thank you everyone. हामी चाहिँ फाइनल्ली 10,000 होइन, 10,000 जनाको चाहिँ फ्यामिली भएका छौँ। तपाईँहरूको कारणले गर्दाखेरि नै हो, तपाईँहरूको कारण, तपाईँहरूको मोटिभेसनले गर्दाखेरि नै मलाई चाहिँ भिडियोहरू बनाउन मन लाग्छ। सो तपाईँहरूले यसरी नै मलाई साथ दिइरहनु होला भन्दै आजलाई चाहिँ यो मेरो छोटो मिठो इन्फर्मेसन यहीँ अन्त्य गर्न चाहन्छु। अन्य केही जानकारी भए तपाईँहरूले कमेन्ट गर्नुहोला। So thank you, bye bye everyone.